झन् धेरै अरू पनि सजाय गल्ती उहाँले गर्नुभएको थियो भने सम्पत्ति तपाईँहरूको भए पो, आफ्नो भए उहाँको ठाउँमा बसेर सोची हेर्नुहोस् एकचोटि। कमसेकम मानवता त हुन्छ नि, मान्छे भएर, एउटा कर्मचारी भएर। टेम्पो हेर्नुभयो, कस्तो सजिलो गरी कसैको बाउको सम्पत्ति जस्तो गुडाइदिनु भएको। सजाय अरू पनि छ त, गल्ती गर्नुभएको थियो होला उहाँले। कति सजिलो गरी कसैको सम्पत्तिमा यसरी तपाईँहरूको कठोर के हो त्यो, मन हो कि रिस हो कि डाहा हो कि? कारबाही गर्नु पर्यो सरकार, तपाईँहरूको आदेश हो कि गरिब दुखीले होइन। अब आफूले दुःख परेपछि केही कुरामा जबरजस्ती गरिएको हुन्छ, तर सजाय अरू हुन्छ नि त। कहिले ठेलाई तानेर, मान्छेसँगै तानेर कतैले फ्याँकाउन जस्तो गाडीमा लाएर लगिदिनुहुन्छ, कहिले के हो। अहिलेको सरकार त जन्मिँदा नै त्यस्तै थियो, अहिले पनि यो सरकारको आदेश हो कि कर्मचारीको ज्याजती हो कि कस्तो? हामी जस्तो साधारण मान्छेलाई, दुःख गरेर खाने मान्छेले यस्तो चित्त दुख्छ, रिस पनि उठ्छ है। दुःख के थियो, कसरी जोडेको थियो, गरिब दुखीले मार्नु हुँदैन नि। राम्रो सम्झाएर अरू सजाय दिन सकिन्छ। मान्छे हो, एकचोटि बुझ्दैन, दुईचोटि बुझ्दैन, तिनचोटि बुझ्दैन, बुझ्छ नि हो कमसेकम। आम्मामा, सामाजिक सञ्जालैभरि यस्तो भाइरल छ कि नराम्रो तरिकाले। यो जायज होइन नि त। यो आफूले जानेको बुझेको पेसा गलत ठाउँमा होला, वन कर्मचारीहरूले रहेछ, गलत ठाउँमा उहाँले गल्ती गर्दै हुनुहुन्थ्यो होला। थुप्रै छ त नि सजाय दिनलाई, मान्छे उहाँ पनि बुझिहाल्नुहुन्थ्यो नि। तपाईँहरूको बाउले किनिदिएको सम्पत्ति होइन, अनि जे पाइ त्यही गरिदिने कर्मचारी भएर भएन। त्यो सरकार सजाय हुनुपर्छ, न्याय दिलाउनुपर्छ उहाँलाई। उहाँको टेम्पो त्यो खोलामा कहाँ पुग्यो अब, त्यो सबै भत्क्यो होला। हस् त, thank you so very much, धन्यवाद। माया दिनुभएको छ, अझै साथ दिनुहोला। यस्तै साभार मेरो भिडियो लिएर आउनेछु। बाई।